विद्यालयमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रदेश 3 सरकारले सामुदायिक विद्यालयमा स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रक्रिया अघि बढाएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत पहिलो चरणमा 13 वटै जिल्लाका 101 स्थानीय तहका लागि करारमा नर्स भर्ना गर्न लागि हो। विषयगत शिक्षकको अभावमा पठन पाठन नै प्रभावित भइरहेका बेला विद्यालयमा नर्स भर्ना अभियान कति आवश्यक होला त?
सामुदायिक विद्यालयका निम्न माध्यमिक तथा माध्यमिक तहमा करिब 58,000 शिक्षकको अभाव छ। शिक्षक र विद्यार्थी अनुपात 20 भन्दा कम रहेका विद्यालय 7,000 भन्दा बढी छन्। त्यसमध्ये सबैभन्दा धेरै शिक्षकको अभाव प्रदेश 3 मै छ भने विद्यार्थी अभावले विद्यालय नै बन्द हुने अवस्था पनि यही प्रदेशमा धेरै छ। तर यी विषयलाई थाती राखी प्रदेश सरकारले विद्यालयमा नर्स भर्ना प्रक्रिया अघि बढाएको छ। एक विद्यालय एक नर्स भनिए पनि स्थानीय तहको संख्या बमोजिम नर्सको माग गरिएको छ।
यो बुझाइ नै फरक हो, यो कामै फरक हो। हामीले विद्यालयमा पढाउनको लागि होइन, स्वास्थ्य प्रवर्धनको लागि। र मानवको सबैभन्दा ठुलो पुँजी भनेकै स्वास्थ्य हो। स्वास्थ्यपछि शिक्षा हो। स्वस्थ मान्छे भयो भने उसले पढ्न पनि सक्छ। तनाव लिएर विद्यार्थीहरू राम्रो पढ्न सकेका छैन। धेरै विद्यार्थीहरूले अक्षर राम्रोसँग नचिन्ने, नदेख्ने, आँखाको रोगी भएको कुरा शिक्षकले पत्ता लगाउन सक्दैन, त्यो कुरा नर्सले पत्ता लगाइराखेको हुन्छ। त्यस कारणले नर्सको छुट्टै भूमिका हो र नर्सको कारणले नै अध्ययन अध्यापनमा पनि सहयोग पुगेको छ। त्यस कारणले यो स्वास्थ्य प्रवर्धनको कार्यक्रम भनेर बुझ्नु पर्यो। शिक्षकहरू अभाव भएको ठाउँमा हामी शिक्षक पनि राख्छौँ।
सङ्घीय सरकारले अघिल्लो वर्ष 18वटा नमुना विद्यालयबाट एक विद्यालय एक नर्स कार्यक्रम थालेको थियो। अहिले प्रदेश सरकारले पनि त्यसैको सिको गरेको छ। विद्यार्थीको स्वास्थ्यका लागि नर्स राख्नु गलत नभए पनि विद्यालयको मुख्य आवश्यकता र प्राथमिकता भने विषयगत शिक्षक व्यवस्थापन हो।
स्वास्थ्य चाहिँ आवश्यक हो, तर पनि मलाई के लाग्छ भने प्राथमिकता भनेको शिक्षक प्राथमिकता हो। शिक्षकलाई हामीले विद्यालयमा शिक्षकै नभइकन नर्स मात्रै राखेर पनि पुग्दैन। शिक्षकलाई नै एउटा स्वास्थ्यसँग सम्बन्धित तालिम दिएर पनि धेरै कुराहरूलाई समाधान गर्न सकिन्छ। किनभने नेपालमा अहिले धेरैजसो विद्यालयहरूमा शिक्षकहरू छैन। प्राथमिक तहमा त शिक्षकहरू पुरा छ, तर माध्यमिक तहमा विषयगत शिक्षकहरू छैन। विषयगत शिक्षक नभएको अवस्थामा शिक्षक सबभन्दा पहिलो प्रायोरिटी हो र शिक्षकलाई चाहिँ शिक्षक पुगिसकेपछि त्यसपछि चाहिँ नर्सको व्यवस्था गर्नु पनि त्यो एकदमै राम्रो कुरो हो।
सामुदायिक विद्यालयमा विद्यार्थी र शिक्षक अभाव मात्रै होइन, चरम राजनीतिकरणले गुणस्तर पनि खस्किँदो छ। विद्यार्थीको आकर्षण बढाउने र न्यून आय भएका परिवारका बालबालिकाको पढाइ निरन्तरता दिने चुनौती पनि छँदैछ। तत्कालका यी समस्यालाई व्यवस्था गरेर नर्स भर्नाको औचित्य पुष्टि गर्न मुस्किल छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी बालकृष्ण अधिकारीको सहयोगमा क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट।